सन्दीप लामिछानेले न्याय पाएर विश्वकप खेलेको हेर्न चाहने इच्छा सबैको छ, धेरैभन्दा धेरै नेपालीहरूको छ। किनभने एउटा क्रिकेट जगतको हिरो भनेको सन्दीप लामिछाने हो। तर आज के हुन्छ त भनेर सबैको मन मुटु ढुकढुक गरिरहेको छ। सबैले अनेक थरीका टीका टिप्पणीहरू दिइराख्नु भएको छ। सबैले आफ्नो दिमागबाट सोच्नु सक्ने क्षमता अनुसारको सोचाइहरू सोचिराख्नु भएको छ, बोलिराख्नु भएको छ, भनिराख्नु भएको छ। तर हामी तपाईँ कसैले भनेर केही हुनेवाला छैन। आज चाहिँ निर्णय अदालतले गर्छ। अदालतमा बहस हुँदैछ। अब बहसको अन्तिम अन्तिम चरणमा आइसकेको छ। अब अन्तिम चरणको बहसपछि चाहिँ त्यहाँबाट न्यायाधीशले दिने निर्णय के हुन्छ त, कसको पक्षमा सुनवाई हुन्छ त, कसको विपक्षमा सुनवाई हुन्छ त, कसको जित हुन्छ त, कसको हार हुन्छ त। हाम्रो सरल नेपाली भाषामा भन्नुपर्दा आज चाहिँ कसको जित हुन्छ त, कसको हार हुन्छ त, तपाईँले के भन्न चाहनुहुन्छ, तपाईँको विचारमा के लागेको छ? म के भन्न चाहन्छु भने यदि जो सत्य छ सत्यको जित होस्, असत्यको हार होस्, असत्यको जित नहोस्, सत्यको हार नहोस्। न्यायालयले न्याय दिँदा चाहिँ निष्ठापूर्वक केही घुस प्रेत केही नखाएर सच्चा मनका साथ कानुन बमोजिम, प्रमाण बमोजिम, प्रमाण अनुसार दिने न्याय हो, त्यही अनुसार न्याय दिइयोस् र न्याय यस्तो व्यक्तिलाई होस् कि जो व्यक्तिले गल्ती नै गरिएको छैन। तर तपाईँ हामीले बोल्ने शब्दहरूभन्दा अलि न्यायालयले गर्ने व्यवहारहरू अलि फरक हुन्छ, किनभने सबै त्यहाँ चाहिँ सबै प्रक्रिया मिलाउनुपर्छ भने हामीले देखेको कुरा भनेर बोल्ने मात्रै हो। आज के हुन्छ त, गौशाला 26 को जित हुन्छ कि गौशाला 26 को न्याय हुन्छ कि गौशाला 26 को हार हुन्छ कि आज चाहिँ के हुन्छ त, सन्दीप लामिछानेको जित हुन्छ कि सन्दीप लामिछानेको न्याय हुन्छ कि सन्दीप लामिछानेको हार हुन्छ हो। यो फैसला सुन्नको लागि तपाईँ हामी एकदमै आतुर छौँ, एकदमै आत्तिएर बसेका छौँ। फेसबुक सर्काएको सर्काउँछौँ, फर्काएको फर्काइछौँ, हेरेको हेरेछौँ, टिकटक युट्युब चारैतिर हामी हेरिरहेका छौँ, कतिखेर आउँछ त भनेर ठुल्ठुला न्युजहरू हेरिरहेका छौँ, सर्च गरिरहेका छौँ। आजको दिनमा यति धेरै सन्दीप लामिछानेको सर्च भएको छ नि, कुरै छोडिदिनुहोस्। यति धेरै समर्थकहरू छन् नि, अहिले अदालतको बाहिर पनि लाइन लागेर लर्को छ फ्यानहरूको, बाहिरैपुरी बाटैभरि चारैतिर फ्यानहरू एकदमै फैलिएर बसिरहेका छन् कि के आउँछ त, अब हामीले के सुन्न पाउँछ, शुभ खबर सुन्न पाइयोस् भनेर कसैले मन्दिरमा मोबाइल राखेर पूजा गरिराख्नु भएको छ। सबैले आफ्नो आफ्नो ठाउँबाट आफ्नो आफ्नो प्रक्रियाहरू चालिराख्नु भएको छ र सबैले यही चाहनुहुन्छ कि सन्दीपलाई विश्वकप खेलेको हेर्न चाहने। यति हो कि धेरै नेपालीहरूको चाहना यति छ कि सन्दीप लामिछाने एउटा क्रिकेट खेलाडीको हिरो हो, सन्दीप लामिछाने विश्वकप खेल्नुपर्छ, सन्दीप लामिछाने बिना विश्वकप अधुरो छ भन्ने साथीहरूको धेरैको सुन्न सकिन्छ। धेरै साथीहरूले यस्तो कुराहरू गरिराख्नु भएको हुन्छ र आज चाहिँ अब चाहिँ केही समयमै फैसला आउने ढुक्क छ भन्दै अहिलेलाई चाहिँ हामी छुट्टिन चाहन्छौँ। यदि तपाईँलाई मन परेको छ भने लाइक गरेर फलो गरेर भिडियो सेयर गरिदिनु होला। धन्यवाद।